हेलो साथीहरू, आज फेरि नयाँ भिडियो तपाईँहरूसँग। नयाँ सामान त होइन, त्यही पुरानै चिज छ, देशी कुखुरा। आजको हाम्रो डिनरमा देशी कुखुरा छ, इस्कुसको जराको दम, अनि यो कुकरमा चाहिँ तपाईँहरूको चानाको दाल र लौका बोइल हुँदैछ है। अब यहाँ तेल गरम भएको छ, अब यहाँ अजवाइन फुराउने हो, अनि कुटेर राखेको छ अदुवा लसुन, अनि यहाँ हरियो खोर्सानी। यसलाई चलाएर एकछिन यसलाई हल्का भुट्ने हो। यो हेर्नुहोस्, फ्राई भयो। अब यसमा हामी के हाल्छौँ? हाल्छौँ। साथी हो, अहिले हाम्रो प्याज हेर्नुहोस् गोल्डन ब्राउन भएको छ, लाइट लाइटमा। अब यसमा हामी प्याज हाल्छौँ। टमाटर हेर्नुभयो, अब हामी टमाटर हाल्छौँ है। यो नुन हाल्छ। अब हामी यहाँ टमाटर प्याज अलिक गलोस् भनेर है। यसमा हाल्दैछौँ हामी हल्दी, फुड कलर, जिरा अनि धनियाँ पाउडर। यसलाई मजाले भुट्ने हो। अहिले हामी हाल्ने यो के हो, यो कश्मिरी लाल मिर्च।
कश्मिरी लाल
त्यति अब यसमा हामी पानी हाल्ने हो र यसलाई पकाउने हो मजाले। हेर्नुहोस् कति हो, यहाँ मसला रेडी भयो कि। अब यसमा हामी मासु हाल्छौँ है।
खालको कलर हो यो त।
साथी हो, अब यसलाई हामी एकछिन मसलासँग मजाले नै यसलाई भुट्छौँ। साथी हो हेर्नुहोस्, मासु अलिक यत्तिको भयो, तेल छोड्यो मासुले पनि मजाले। हेर्नुहोस्, अब यसमा हामी गरम पानी हाल्दैछौँ। आज पनि पानी एकैचोटि हाल्छ हामी है। एकैचोटि पानी हालेर अब हामीलाई उमाल्छौँ र भरे यो मासु तपाईँहरूलाई देखाउँछु कस्तो हुने रहेछ। आज चाहिँ झोल हुँदैन, यसलाई हामीले तपाईँको ग्रेभी बनाउँछौँ, झोल चाहिँ पाउँदैन किनभने आज हामी चानाको दाल र
लौका।
लौकाको दाल, चानाको दाल र लौका हालेर बनाएको छौँ। हेर्नुहोस् त, मसला पाक्ने यसरी कलर आउँछ, हेर्नुहोस् कलर। यसलाई भन्छ रोगन साथी हो। अनि साथी हो हेर्नुहोस्, एकपल्ट चलाउँदैछौँ यसलाई हो।
बिचबिचमा चलाउँदै गर्नुपर्छ।
बिचमा यसलाई हेर्नुपर्छ, चलाउनुपर्छ, बेसी चलायो फेरि फुटिन्छ मासु हो। हेर्नुहोस् त्यो अब खोल्दैछौँ हामी यसलाई, खोलेर चलाउँदैछौँ। हेर्नुहोस् मासुको कलर, यो कन्सिस्टेन्सी हेर्नुहोस्। हेर्नुहोस् मासु हाम्रो रेडी भयो अब हाम्रो यो। अब हामी यसलाई छोपेर ग्यास अफ गरिदिन्छौँ। र तपाईँहरूलाई आजको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, कमेन्ट, लाइक अनि सेयर गरिदिनु होला है। Thank you.